दर्शकवृन्द नमस्कार। आज हामी पोखराको यात्रा गर्दैछौँ। पोखराका विभिन्न रमाइला रमाइला स्थानहरूको भ्रमण गराउँदैछौँ। पोखराको फेवाताल त जान्छौँ नै, तालबराई क्षेत्र मन्दिर, अनि त्यसै गरी विन्ध्यवासिनी मन्दिर, चमेरे गुफा लगायतका पोखराका सकेसम्म धेरैभन्दा धेरै क्षेत्रको भ्रमण गर्ने प्रयास गर्दैछौँ। आज हाम्रो साथमा रहनुहोला। हामी तपाईँलाई पोखरा लानेछौँ, पोखराको रहस्यहरू खोल्ने प्रयास गर्नेछौँ। स्टे कनेक्टेड है त। ओके, हाम्रो यात्रा अब यहीँबाट सुरु हुनेछ। श्री लक्ष्मीनारायण मन्दिर क्षेत्र पोखराकै यहीँबाट अब हाम्रो यात्रा सुरु हुनेछ। अब हामी पोखरा प्रवेश गऱ्यौँ। अब हामी पोखरालाई निहाल्नेछौँ।
देखेँ कि
ल हेर्नुहोस्, अन्नपूर्ण हिमाल देखियो यहाँबाट।
म त हेरेकै छैन त अन्त।
अन्नपूर्णको हिमालको एकदमै राम्रो दृश्य।
अहिले भरे देखिन्छ।
पोखरामा छौँ अहिले हामी। पोखराको विन्ध्यवासिनी मन्दिर जाने तर्फर गर्दै इलामबाट आउने टोली पनि अहिले डातर्फ प्रस्थान गर्दैछ। सक्नुहुन्छ यहाँ। र यहाँलाई हामी विन्ध्यवासिनी मन्दिरतर्फ लाँदैछौँ। Let's go. पोखराको मुटुमै रहेको विन्ध्यवासिनी मन्दिर नेपालको कास्की जिल्ला अर्थात् पोखरामा अवस्थित प्रसिद्ध मन्दिर हो। यो मन्दिर पोखराको प्रमुख मन्दिर मध्येको एक हो र पोखराको प्रसिद्ध शक्तिपीठ विन्ध्यवासिनी मन्दिरभित्र भगवतीको प्रतिमा पनि रहेको छ। आउनुहोस् हामी एकैछिन विन्ध्यवासिनी माताको दर्शन गर्दै आफ्नो मनोकांक्षा पूरा गरौँ।
कामै फोटो खिच्ने गर्दा भइहाल्छ नि। दिएर आउँछ बोक्न। होस् न मोबाइल चाहिँ।
यो पोखराको विन्ध्यवासिनी मन्दिरमा छौँ हामी र एकदमै अत्यन्तै धेरै भक्तजनहरूको घुइँचो छ। इलामबाट आउने टोली लाइन बसेर यहाँनिर विन्ध्यवासिनी भगवतीको पूजा आराधना गर्ने प्रयास गर्दै हुनुहुन्छ। पोखराको विन्ध्यवासिनी मन्दिरको प्राङ्गणमा छौँ हामी र यहाँनिर अहिले विन्ध्यवासिनी भगवतीले हामी सम्पूर्ण कल्याण गरून् भन्ने उद्देश्यका साथ हामी यहाँ सहभागी भइरहेका छौँ। सूर्योदय नगरपालिका जो इलामको एउटा पर्यटकीय क्षेत्र पनि हो र सूर्योदय नगरपालिकाका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई जो चाहिँ ज्येष्ठताको कारणबाट र आर्थिक अवस्थाको कारणबाट पनि यस्ता विभिन्न तीर्थस्थलहरू नेपालका पर्यटकीय गन्तव्यहरू घुम्न नपाइरहेको अवस्था थियो र उहाँहरूको लागि सूर्योदय नगरपालिकाले ज्येष्ठ नागरिक देश दर्शन कार्यक्रम राखेको थियो र ज्येष्ठ नागरिकहरूलाई देश दर्शनको लागि घुमाउने क्रममा हामी पोखरा आइपुगेका हौँ यस बेला र सूर्योदय नगरपालिकाले गरेको यो राम्रो कामको ज्येष्ठ नागरिकहरूले पनि धेरै हर्षविभोर भएर खुसी व्यक्त गरेका थिए। पोखराको इतिहासको साक्षी जस्तै बनेको यो मन्दिर कसले र कहिले निर्माण गर्यो भन्ने यकिन तथ्य प्राप्त नभए पनि पूजा सञ्चालन गरिरहेका ब्राह्मणले प्राप्त गरेको सनद तथा लालमोहरबाट कमसेकम 300 वर्ष अघि मन्दिर वर्तमान स्वरूपमा निर्माण भइसकेको अनुमान भने सहजै गर्न सकिन्छ। कास्की जिल्लाको मध्यभागमा अवस्थित 27 रोपनी क्षेत्रफलमा फैलिएको यो मन्दिर वरपरको
जय।
पथरिलो भूभागबाट केही उच्च थुम्कोमा अवस्थित रहेको छ। थुम्कोमा रहेको कारण दर्शनार्थीलाई केही सिँढी चढेर उक्लनु पर्ने भएकोले हिँड्न नसक्ने दर्शनार्थीहरूलाई परिवारजनले बोकेर समेत पुर्याउने गरेका छन् भने विन्ध्यवासिनी मन्दिरमा दैनिक धेरै सङ्ख्यामा भनौँ न 3300देखि 400देखि 3000 4000 जनासम्म दर्शनार्थी पुग्ने गरेको पुजारी रुद्रनाथ पौडेलले जानकारी दिनुभयो। विशेष गरी आश्विन शुक्ल पक्ष, चैत्र शुक्ल पक्ष र महत्त्वपूर्ण तिथि एवं पर्वका बेला पनि त्यहाँ भिडभाड लाग्ने गरेको हामीले पाएका छौँ।
आज भगवानका कृपाले आयौँ बिन्दवासिनी भगवानलाई हाम्रो नमस्कार। हामी 70 नै जनाले बिन्दवासिनी भगवतीको नमस्कार गरौँ। सकेसम्म आत्मादेखि शिरसम्म गरेर।
हजुर, यसरी हामी बिन्दवासिनी भगवतीको मन्दिरको दर्शन गरेर अब हामी चमेरे गुफातर्फ लाग्दैछौँ। कस्तो रह्यो त बिन्दवासिनी मन्दिरको दर्शन? पक्कै पनि राम्रो भयो होला। यो भिडियो हेर्दै गर्दा पनि तपाईँले बिन्दवासिनी मातालाई सम्झेर आफ्नो मनोकाङ्क्षाको लागि केही कुराहरू बिन्दवासिनी माता समक्ष राख्नुभयो भने अवश्य पनि पुरा हुन्छ होला भन्ने मैले अपेक्षा गरेँ। अब हामी चमेरे गुफातर्फ लाग्दैछौँ है त।
अगाडि चाहिँ एकजना यहाँसम्म त्यो इन्डिङ पोइन्ट यहाँ भनेर चाहिँ बस्नु परेन, यहाँबाट चाहिँ अगाडि नजानु भनेर।
महेन्द्र केभको हामी दर्शन गर्न लागिरहेका छौँ, तपाईँ हेर्न लागिरहेका छौँ Mahendra cave.
होइन, सट्टै अगाडि गइदियो भने कता खोज्नु अँध्यारोमा।
Mahendra cave is this. नआउनु भए नि हुन्छ, हुन्छ हुन्छ, अल्छी लाग्यो भने नजानुहोस्।
अल्छी लागेको हो।
अल्छी त होइन, ओह्रालो हिँड्दा खुट्टा।
यहाँ पनि उल्टो छ त हौ, अलिक ठुलो हो यहाँ।
महेन्द्र गुफा, गुफाभित्र चुनढुङ्गाहरू, देवी देवताका मूर्ति तथा आकृति। चमेरे गुफातर्फ लाग्न लागिरहेका छौँ। गुफामा चमेराहरू छन्, तिनीहरूको संरक्षण गरौँ, तिनीहरूलाई छुने चलाउने लगायतका काम नगरौँ भनेर पनि लेखिया रहेछ। कुन हो, कता हो? यता चाहिँ के परेछ?
घुमेर एक्जिट पोइन्ट।
कति मिटर जतिको छ यहाँनिर?
कति छ के होला, यस्तो घुमेर भित्रभित्र।
दर्शकवृन्द, पोखराको ऐतिहासिक क्षेत्रमध्ये एक हो चमेरे गुफा। आधा दर्जन जति गुफा यहाँ रहेका छन् भने आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थलको रूपमा पनि विकसित हुँदै गइरहेका छन्। महेन्द्र गुफा, गुप्तेश्वर गुफा, चमेरे गुफासँगै हरिहर गुफा, कुमारी गुफा जस्ता साना गुफामा समेत पर्यटकको चाप बढ्न थालेको छ। पोखराको भूबनोटको आफ्नै विशेषता पनि रहेको हामी पाउन सक्छौँ। यहाँको भूबनोट एकदमै विशेष खालको रहेको छ। हिमालय खण्ड, चट्टानयुक्त खण्ड, पोखरा खण्ड चुनढुङ्गा युक्त रहेको हामी पाउन सक्छौँ। र हामी गुफा, चमेरे गुफाको एकैछिन यहाँ हामी अवलोकन गर्दैछौँ, जसलाई महेन्द्र गुफा पनि भन्ने गरिन्छ। पोखरा उपमहानगरपालिका 16 बटुले चौरमा अवस्थित गुफाको लम्बाइ 125 मिटर लामो रहेको छ भने 2017 सालमा तत्कालीन राजा महेन्द्रले गुफाको उद्घाटन गरेपछि गुफाको नाम महेन्द्र गुफा रहन गएको भन्ने विश्वास पनि रहेको छ। त्यसअघि यसको नाम अधेरी भुवान रहेको थियो। फर्किँदैनन्। गुफाभित्र चमेरो बस्ने भएकोले यसलाई चमेरे गुफा भनिएको स्थानीय बताउँछन्। पोखरामा खुब गुफा रहेको पोखराको यो चमेरे गुफा अत्यन्तै धेरै राम्रो रहेको छ, अथवा भनौँ न यहाँ रहस्यमय गुफा भनौँ न रहेको छ, भित्रसम्म सुरुङ जस्तो रहेको छ। आउनुहोस् हामी एकैछिन पसौँ है त। एकदम चमेरे गुफामा हामी छौँ। हेर्नुभयो चमेरे गुफा?
हेर्दैछौँ।
यता उँधोबाट आउनेहरूलाई कस्तो लाग्यो?
निस्किनु भएको सर?
हेर्नु हेरेर त आउनु न, नजाने नछिर्ने कोही नछिर्ने, हामी पनि नछिर्ने, कोही सरहरू
होइन, एकजना छिर्यो भने ढिलो हुन्छ कि भरे?
ढिलो भन्दा पनि सबै भरे भटक पसिदियो भने त उनीहरू सक्दा भनेर।
चमेरी गुफा यो वृद्ध वृद्धहरूको कारणबाट हामी पनि नछिर्ने भन्ने कुरा चाहिँ भइरहेछ। यद्यपि यहाँबाट छिर्ने चाहिँ कताबाट रहेछ?
हामी यहाँभन्दा तल कति हो अरे? यति हो।
अब यो तल उता निस्किन्छ नि, अनि यहाँ मुनि त यहाँभित्र त म आफै जाँदाखेरि अहिले ह्याप्याक ह्याप्याक हुनुभयो क्या, अक्सिजन एकदम कम छ, बुवाहरू सक्नु हुँदैन।
उतापट्टि।
कहाँबाट छिर्ने चाहिँ? यहाँबाट हो?
त्यहाँबाट
त्यही हो, दुलोबाट सट्टै।
ओ तलबाट छिरेर जाने।
त्यो नानीहरू निक्लिने ठाउँ चाहिँ हो अघि निक्लेको?
हजुर, उताबाट निस्केको।
हामी पनि यताबाट फर्क्यौँ है।
त्यहीँबाट फर्क्यौँ। लु लु लु, आउनु जति आउनु, जानु जति जानु।
সেই দেখেছিলাম না, কি বলে ওটাকে?
झरिसक्यो कस्तो।
त्यो खानु अरे?
जिब्रो त सक्दिनँ, म हातले चाहिँ खान्छु ल।
ल नाट्यो।
मैले यसरी खाएँ नि हेर्नु सर, सबैले यसरी खान्छ।
ए म गरौँ भनेको बा।
त्यसो देखाइदिएको बित्थामा।
मैले त खाएँ।
झर्दैन त हौ त्यसको।
मेरो त मुखमै पस्छ नि।
कस्तो खालकेहरू।
सिंगल लाइन बनाओ, सिंगल। अभी नजदीक है,
अभी और
नजदीक है, ज्यादा नहीं, ज्यादा नहीं है, ज्यादा नहीं।
बाया जाएगा कि दाहिना? लेफ्ट कि राइट?
হ্যাঁ,
ए अलिक लेफ्ट যাবো কি রাইটে?
कताबाट?
তুমি এসে গেছো বৈষ্ণব শিবখড়ি গেছো? অনেকটা শিবখড়ি।
बसमा।
खाना हुन्छ नि।
One side, one side, please, one side, please. আরো আছে, আরো।
कति बाजा रहेछ?
यहाँ माथि एउटा पानी मजाले झर्दो रहेछ। महेन्द्र गुफा।
हामीले यहीँबाट चढाइसक्यौँ, यहीँबाट चढाउने हो क्या। यो त पछि बनिएको मात्रै हो, यो पछाडि चढाउने ठाउँ नभए पहिल्यै होइन। यसो यसो गर्दै जानु न, यहाँको माटो चाहिँ दल्दै यसो गर्दै जानु, सबै पवित्रता छ।
यहाँको माटो पनि दल्दै जानु अनि यहाँ हेरेर यो कस्तो के हो भनेर अनुसन्धान बुवा नै आफै भएर आइरहेछु, दाजुभाइ नै भन्छु, दाजुभाइहरूले सबै यहाँ अब हेरिसक्नु, अवलोकन गरिसक्नु। अब यो यसो यहाँ कसरी बनियो यो सृष्टिमा
ल अब यसो उँभो हेर्दै हेर्दै उता माथि निस्किन्छ, जाउँ अरू बिस्तारै दायाँ बायाँ नहेरी आउनुभयो क्या अघि।
जाउँ जानुपर्छ।
को बस्नु भएको छ भित्र?
त्यति गरेर हेर्दै जाउँ। मान्छे निकै
राजकुमार भाइ कोही हुनुहुन्छ र भित्र हाम्रो सूर्योदयको?
म हेर्छु ल दाइ, हुनु न हुनु जाउँ।
बाटो छोडिदिनुहोस् है, बाटो please, give me way please sir, hello sir, यसो गर्दै गिभ मी वे सर।
जम्मै गयो हाम्रो।
किनभने भोलि गुणस्तरहीन कलेजमा पढ्दा तपाईँहरूको मन खिन्न नहोस्, अहिले बुद्धि पुऱ्याउनु, सुख शान्ति रोग नलागोस्,
ठुलो चाहिँ
बुझेर पढ्नुपर्छ, मेहनत गर्नुपर्छ है, पीडा हुनुपर्छ पढ्नको लागि पनि, त्यतिकै पढिरहेछ है, बुझेर पढिदिनु होला। काम चलाउ शिक्षा नलिनुहोस्, शिक्षाले जीवनसँग प्रत्यक्ष सरोकार राख्छ।
हाम्रो टोली अलि अगाडि बढौँ न।
सूर्योदयको छैन नि कोही सूर्योदयको?
ठुलो शत्रु
मनले चाहेका असल कर्म।
ल
कता भयो, कता निस्कने?
यहाँबाट जाने उता तर।
महेन्द्र भगवान गुफा, महेन्द्र भगवान गुफा आज होइन अघि अघि सत्य युगमा बन्यो, कलियुगका हामीलाई तार्न भनी बन्यो। महेन्द्र भगवान गुफा, महेन्द्र भगवान गुफा, महेन्द्र भगवान गुफा, महेन्द्र भगवान गुफा।
अनि भ्रमणमा चाहिँ कसले ल्यायो?
भ्रमण गर्न भनी सूर्योदय नगरपालिकाले योजना मिलाएर पठाउनु भयो हामीलाई वार्डको 5 जनाका दरले हेर। घुम्दै घुम्दै आयौँ हामी महेन्द्र गुफामा, घुम्दै घुम्दै आयौँ हामी महेन्द्र गुफामा। महेन्द्र गुफाभित्र गई सबै हेरी अवलोकन गरी फर्केर माथि गेटमा निक्लेपछि भगवानको नाम जपेको महेन्द्र भगवान गुफा प्रभु महेन्द्र।
होइन,
सूर्योदय नगरपालिकाले नै पठाएको हो नि। हो एकदम।
सूर्योदय नगरपालिकाले पठायो, त्यही भएर आउनु पाइयो।
त्यहाँबाट आउनु सूर्योदय नगरपालिकाले पठाउनु भयो अनि हामी यो घुम्न आउन पाइयो।
धर्मद्वार है, यहाँबाट कहाँ निस्किन्छ?
उताबाट
ए अघिको गुफामा? ए हजुर।
त्यहाँबाट यता आउनु।
ए धर्मद्वारमा चाहिँ छिर्ने होइन।
महेन्द्र गुफाको यो सुन्दर दृश्य। वाह, कस्तो राम्रो।
मैले त तिनीहरू आमाहरूको राखेर खिचिन्छ, बाहरूको राखेर खिचिन्छ अहिले फेवातालमा।
पोखरा सहर। कहाँ जाँदैछौँ हामी अब?
हामी लेक साइड।
लेक साइडतर्फ।
मलाई चाहिँ किन भन न त।
तपाईँलाई अर्को पटक।
यहाँ म चाहिँ कति भनौँ भनौँ लागिरहेको छ हो। सही सही कुरा भनेन।
बुढेसकालको कारणबाट डाँडापारीका जुन भइसकेका ज्येष्ठ नागरिकहरू जो आफ्नो आर्थिक अवस्थाले पनि यसरी तीर्थस्थलहरू घुम्न पाउँदैनन् र आफ्नो शारीरिक अवस्थाले पनि पाउँदैनन्, तर सूर्योदय नगरपालिकाले यसरी सुरक्षित भ्रमण गरेर सुरक्षित यात्रा गरेर ज्येष्ठ नागरिकहरूप्रति ठुलो गुण लगाएको छ। र ज्येष्ठ नागरिकको आँखामा देखिएको, मुहारमा देखिएको खुसीको त कुन शब्दले व्याख्या गरौँ, सायद उहाँहरूको खुसी हामी महसुस मात्र गर्न सक्छौँ। र यस्तो राम्रो काममा सूर्योदय नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई देश दर्शन गराउँदै गर्दा पक्कै पनि नगरपालिका प्रति ज्येष्ठ नागरिकहरू अत्यन्तै हर्षित भएका छन्। र गुरुजी,
आयो साथी।
अहिले हामी फेवातालमा अब आइपुग्न आँटेका छौँ, आइपुगेका छौँ। र यहाँनिर ज्येष्ठ नागरिक सूर्योदय नगरपालिकाको ज्येष्ठ नागरिकको देश दर्शन टोली। त झरौँ झरौँ र आमाहरू झर्ने क्रममा हुनुहुन्छ।
यता पठाइदिनुहोस् ल, हामी गाडी।
फेवाताल एकदम विशाल फेवाताल, यहाँनिर बोटिङ सिस्टम पनि रहेछ। फेवातालको बिचमा मन्दिर, तालबाराही मन्दिर। ज्येष्ठ आमाबुवाहरू फेवातालको अवलोकन गर्दै हुनुहुन्छ।
यो यसरी झरेर डेभिड कलोनी जग्गा जान्छ, त्यहाँबाट सेती नदी बगेको छ, त्यहाँबाट बग्दा बग्दै जान्छ नारायणघाट पुग्छ। यो
ठुलै जान्छ पानी।
ठुलो भन्नाले अब अलिकति जान्छ,
ए
बागमती हुँदै जान्छ। ए बागमती मिसिँदैन यो नारायणघाट हुँदै त्रिशुलीमा।
नारायणघाट पुग्दै जान्छ क्या, त्रिशुलीमा मिसिएर जान्छ, बग्दै गएर त्रिशुलीमा मिसिएर बग्दै
ए।
अहिले डुङ्गा सर
13 गते फेवातालैमा, फेवातालैमा प्रभु फेवातालैमा
पोखरालाई स्वर्गको टुक्रा भनिन्छ।
पोखराको मुटु चाहिँ फेवाताल हो। फेवाताल जसलाई हेरेर जो कोही पनि मोहित हुन्छ। फेवाताल जसको दृश्य अवलोकन गरेर कसैको पनि धित मर्दैन रहेछ। यहाँ आएर प्रत्यक्ष हेर्दै गर्दा हामीलाई चाहिँ त्यस्तै लाग्यो। लमतन्न परेको फेवातालमा छचल्किएको पानीले समुद्रको झल्को दिन्छ। त्यहाँबाट देखिने प्राकृतिक छटाहरू संसारमा प्राय कमै मात्र देख्न सकिन्छ। फेवाताल जहाँ कुमारी माछापुच्छ्रे हिमालको छाया देख्न सकिन्छ, त्यसैले त 1.5-2 दशक अघि नै फेवातालको आँगनमा लैलै माछापुच्छ्रे छायाको रचना भएको थियो। फेवातालको काखमा माछापुच्छ्रे हिमाल सँगसँगै अन्नपूर्ण हिमशृङ्खला दृश्य अवलोकन पनि गर्न सकिन्छ। प्राकृतिक सुन्दरताले भरिएको फेवाताल सारङकोट तल सुरु भएर ड्याम साइट हुँदै कुन्दी भूमिको माथिल्लो क्षेत्रसम्म फैलिएको छ, जसलाई हेरेर एउटा कविले कविता कोर्न सक्छ, गीतकारले गीत लेख्न सक्छ अनि कथा उपन्यासकारले जे पनि लेख्न सक्छ। वर्तमान नेपाल एकीकरण हुनु अगाडि पोखरा कास्की राज्य अन्तर्गत थियो। ऐतिहासिक कास्कीकोट उपत्यकाको उत्तरी छेउमा रहेको छ। पृथ्वीनारायण शाहका माइला छोरा नारायणबहादुर शाहको समयमा पोखरा उपत्यका वर्तमान नेपालमा मिलाएको हो। पोखरामा अन्य धेरै क्षेत्रहरू रहेका छन् जहाँबाट हामी आफ्नो जीवनकै अविस्मरणीय पलहरूलाई सम्झिन सक्छौँ, अविस्मरणीय पलहरूसँग हामी रमाउन सक्छौँ। तर समय अभाव लगायतको कुराले यो भिडियोमा भने पोखराको यति दृश्यहरू मात्रै हामीले देखायौँ। बाँकी दृश्यहरू यदि हामी समय रहेछ भने अन्य समयमा अर्को भिडियोमा तपाईँमा आज लिएर आउनेछौँ। हामी देशका अन्य विभिन्न क्षेत्रहरूको भ्रमण गरिरहेका छौँ। यस क्रममा अन्य क्षेत्रको भ्रमणहरू पनि यही च्यानलमा लिएर आउनेछौँ। तपाईँ हाम्रै साथमा रहनुहोला। सूर्योदय नगरपालिकाको देश दर्शन ज्येष्ठ नागरिकहरूलाई सूर्योदय नगरपालिकाले भ्रमणमा देशव्यापी रूपमा लाँदै गर्दा त्यही भ्रमण टोलीमा मिसिएर यात्रा गर्दै गर्दा त्यही दृश्यहरू हामीले तपाईँलाई देखाउने कोसिस गरेका हौँ र अन्य विभिन्न क्षेत्रको दृश्यहरू पनि हामी देखाउनेछौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।